Everyone, good morning. सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म पनि एकदम आराम कुशल मङ्गलको साथसाथमा आज चाहिँ एकदमै खुसीको दिन हैन, आज मेरो जन्मदिन अनि त्यसमाथि पनि एकदमै खुसी के भन्दाखेरि सरप्राइज पाएर क्या। अनि विशेष गरी विशेष विशेष धेरै धेरै धन्यवाद मेरो बाबा मम्मी, मेरो सम्पूर्ण परिवारलाई धेरै सम्झेको छु। अब शब्दमा बयान गर्न नसके पनि नभए पनि धेरै सम्झना। अनि ड्युटी थियो नि त यसपालि चाहिँ लास्ट हो, सबैजना अब कता कता पुगिन्छ पुगिन्छ अर्को साल त भनेर मैले चाहिँ उयो गरेको थिएँ क्या। यो साल चाहिँ सबैजना होटलमै गएर खानासाना खाने, अब त्यस्तो ठुलो ठुलो होटलमा गएर उयो गर्ने त छैन, तर पनि थोरै भए पनि खानासानै खाए पनि होटलमै गएर खाने भन्ने प्लान गरेको थियो। अनि ड्युटी भयो क्या, मिलेन, छुट्टी मिलेन, त्यस्तै त हो नि परदेशको ठाउँमा है। अनि यो चाहिँ एकदमै खुसीको आँसु। अनि सुजा दिदी र यहाँको दिदी चाहिँ दिउँसै जानुभएको थियो, दिउँसै भन्दा नि सबैको ड्युटी दिउँसैबाट नै स्टार्ट हुन्छ हुन चाहिँ, हामी चाहिँ 6 बजी, उनीहरू चाहिँ 4 बजेको थियो। अनि मैले सोचे पनि थिइनँ क्या उनीहरूले यसरी सरप्राइज दिन्छन् मलाई भनेर। अनि म त के कस्तो नसोचेको क्या, अब बर्थडेको दिन मनाउन नपाइसकेपछि केक चाहिँ के काट्ने हो र भोलि पर्सि केही खाना बनाएर खाउँला छुट्टीको दिन भनेर सल्लाह गरेर हुन्छ ड्युटी नै जाने भनेर भनेको थियो। ड्युटी आधीलाई मात्रै हुन्छ, आधी गरेर हुन्छ भनेदेखि आधी तेरो साथीहरू आधी चाहिँ मिलाइदिन्छु, आधी चाहिँ ड्युटी जानै पर्ने हुन्छ भनेर भनेको थियो क्या सरले। अनि त्यहाँबाट मैले चाहिँ हुँदैन, मलाई सबै चाहिन्छ साथी भन्दाखेरि चाहिँ नभए त्यसो भए सबैजना ड्युटी जाऊ ड्युटी हालिदिन्छु भनेको भएर चाहिँ मैले हुन्छ भनेको थिएँ। अनि मैले आशा त्यस्तो केही राखेको थिएन क्या, अब बर्थडेको दिनै त मनाउन पाएन भनिसकेपछि अब अर्को दिन केक चाहिँ के काटिराख्ने हो र खानासाना चाहिँ बनाएर खानु पर्ला सोचिरहेको थियो। अनि मान्छेहरू सरप्राइज पाउँदाखेरि किन रुन्छन् होला भन्ने सोच्थेँ क्या म, तर आज आफैले पाएपछि थाहा भयो। अनि यो चाहिँ मेरो ब्युटिफुल गर्लले दिएको बुके, अनि सानै भए पनि उनीहरूले मेहनतले गराएको मेरो स्पेसल डेलाई झन् धेरै स्पेसल बनाइदिएकोमा धेरै धेरै धन्यवाद मेरो केटीहरूलाई। सबैजना ठुलो ठुलो, सानो भनेको सेमिका मात्रै, तर पनि अब एज अ फ्रेन्ड भइसकेपछि म चाहिँ केटीहरू यस्तो त्यस्तो नै भन्छु। सो सबैजनालाई धेरै धेरै धन्यवाद। अनि नसोचेको क्या मैले यो पालि यसरी पाउँछु भनेर, पोहोर पनि पाएको थिएँ, अघिल्लो साल पनि पाएको थिएँ सरप्राइजहरू त, तर त्यति धेरै उयो थिएन। यसपालि चाहिँ त्यति बेला चाहिँ अब कस्तो भने आफैले पनि बनाउँछु भनेर मिलाइराखेको पनि थियो समयहरू, अब त्यस्तै रहेछ, कहिले मिल्ने कहिले नमिल्ने, जे भए पनि खुसी छु, यस्तै हो। अनि उनीहरूले चाहिँ के कसरी गरेको त्यो पुरा भिडियो चाहिँ याङ्की दिदीले बनाउनु भएको छ होला सायद, याङ्की भ्लगमा आउन सक्छ त्यो चाहिँ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अनि मलाई सरप्राइज दिएको भिडियो चाहिँ मैले यहाँ एड गरेर हाल्ने छु। के कस्तो लाग्यो, म त एकदमै खुसी छु। सबैजनालाई धेरै धेरै धन्यवाद। अब हेरौँ है त उनीहरूले चाहिँ अब यस्तो के के कसो गरेको भनेर भिडियो चाहिँ याङ्की दिदीकोमा छ। अनि जस्ट म आएपछिकै सरप्राइज दिएको भिडियो चाहिँ म यसमा हाल्छु। अनि यदि टाइम मिल्यो भने अब राम्रै उयो गरेर सजिलैसँग बनाएर खान मिल्यो भनेदेखि हामी त्यो खानासाना बनाएर खाएको भिडियो पनि म अर्को पार्टमा हाल्ने नै छु। Thank you so much everyone, सम्पूर्णलाई। स्टिल अहिले पनि ड्युटी जान उयो भएको, के नर्मल ड्युटी मात्रै भए त केही थिएन क्या, 18-19 घन्टा ड्युटी गरेर पनि यतिको सरप्राइज दिनु भनेपछि त सबैको स्पेसलै रहेछु भन्ने जस्तो फिल भयो मलाई चाहिँ। अनि म चाहिँ बाथरुममा आएको छु नुहाएर। Thank you, एक वर्ष बुढी भइयो। बनाइरहेको छु क्या भिडियो।
कतिवटा छ?
त्यो झिरो खै
फेरि अरू बुकेर त्यहाँ पड्काउन छिटो।
खै ओइ माछा
ए भयो, भिडियो बनाउनु
बनाएको छ कि सुधा दाले भिडियो बनाउनु भनेर मलाई।
कतिवटा
ओइ
कति राम्रो।
छिटो छिटो
ल बस यहाँ।
भोलि ड्युटी जाने छिटो।
यो
आरामले गर न, के को हप्ताको हौ?
यति हो कपाल डढ्यो।
सक्यो।
खै हो यो भएन नि त, खै हट्नु त, अझै आएन क्यामेरा।
उसलाई देऊ न, उसको हातमा देऊ न। कहाँ तपाईँ पक्रे पक्रे गरेको?
पक्रा पक्रा गरेर
मिस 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 पहिला मिस अलि तल झन् धेरै माथि भयो तिम्रो।
त्यही त नि। उयो खिचेको होइन यो त भिडियो हो नि त।
ऊ एङ्कीको त तिमीलाई भनेको एङ्की
सुधा दाले भिडियो बनाउने, सुधा दाले भिडियो बना भने
यो उसको
आइपुग्यो तिमीहरू।
यसमा ओपन गर त, म फोटो बनाउँछु।
म्यासेज गरेँ त मैले, आइपुग्यो भनेर। भर्खर।
Day to you, happy birthday Menuka, happy birthday dear Menuka, happy birthday to you,
face निकाल न face.
May
God bless you.
Photo त खिचेन,
कहाँ फोटो खिचेको होला?
मोबाइल त कहाँ लिएर
Happy birthday Menuka, happy birthday to you.
साथीहरू, हाम्रो चाहिँ बर्थडे यस्तै भयो। राति रातिको बर्थडे हो हाम्रो चाहिँ।
राति होइन बिहान भइसक्यो। मर्निङ मर्निङ गुड मर्निङ भइसक्यो।
नाइफ लिन यार, छुरी।
यार नाइफ लिएर छुरी यार यो पनि
म त सबै यहाँ फेरि गर्दा भुल भनेर।
आँखा नि त्यसै खाली बल्ली चलो हवेली
आधी दिन्छ हुन्थ्यो।
उयसमा के
ननिभाउ बत्ती फस। खासमा मान्छेले बत्ती निभाउनु हुँदैन होला, बालेको बत्तीलाई।
त फर्का नि त
यसरी पो गर्नुपर्ने हो त। उसले त टाउको मात्रै माथिबाट के गरेको
क्यामेराम्यान बल्ल आउँछ नि त।
हो त।
काम यो।
अनि अहिले उसले गरेको हेर न कस्तो छ।
तिमीलाई यस्तो गर्छ भने थाहा थियो?
थाहा थिएन, थाहा भयो म त आएर
बल्ल थाहा भयो भन।
तर्स्यो ऊ त, तर्स्यो।
ल ल, ह्याप्पी बर्थडे टु you.
यहाँ माया चलायो त।
Happy birthday हो।
त्यही भोलि कति धेरै मुला
लाउनु पर्दैन।
Happy birthday to you.
यताबाट अनुहारहरू केही आएन, तिमी निकाल,
यो खुसी भएर केही छैन।
तिमी उसको अनुहारहरू निकाल न, यसमा केही आएको छैन।
पागल
लास्टको म सबसे बहिनी हो।
त्यो पागल चाहिँ पकड
ल्याउनु, गरिदिन्छु बरु।
म
देखाउनुपर्छ यतिको केक खाऊ खाऊ।
यो आइहाल्नु न, जाऊ न अगाडि हौ।
ल टिना दिदी खोइ कहाँ हुनुहुन्छ?
तिनीहरूले यहाँ त केक पक्रिरहेछ।
आमै बिचरा
कस्तो गर्नु
आउनु एमना दिदी, यो पक्र मोबाइल।
जाऊ जाऊ, यता जनताहरू फेरि आउँदैछ, आमाले गलो लाउनु।
ढुक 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 भयो।
सेमिका, तेरा नम्बर नहीं है अभी।
कसको यो? कसको
पार्वती,
धेरै धेरै शुभकामना सबैजना
हाम्रो चाहिँ डेकोरेसन
त्यो पनौती के
पनि कम्ता खतरा भएको छैन।
मेंटल पार्वती।
रानी बल्ल हान्न त्यसलाई क्या बोलाएको? पागल किसले बोलायो यो पागल मेन्टल।
जानु है, ऊ टिना दिदी खुवाउनु।
Happy birthday Menuka.
और टाइम में नहीं आता, खाने के टाइम में पता नहीं कहाँ से टपक जाता है।
तिम्रो सबै इच्छा पुरा होस्, जिन्दगीको सब इच्छा पुरा होस्।
जब काम के टाइम में नहीं आता है, खाने के टाइम में कहाँ से टपक।
रोशनी दिदी ल। ल जानु रोशनी दिदी।
ये सामान त कसको
के छ
होइन ल, मैले भिडियो देखाएको, मैले हम बर्थडे यस्तै मनाइन्छ।
इसको तो बस इसका फोन एक दिन छुपा के रख देगा मैं, किसी को पता ना चले ऐसा।
फोटो खिच भनेको मोबाइल पक्री है भनेको छु। अलिक साइडमा बस्नु न हेर।
इन्डियामा।
पूजालाई खिलाऊ।
मैं खिलाती हूँ।
5 मिनट अगाडि आउँदैछु भनेर तल बकला।
यसरी चाहिँ भिडियो बनाउनु पर्ने हुन्छ। त्यो यही याङ्की दिदीले मलाई अघिदेखि
आउने
पक्रिनु। ल मेनुका सेमिका
बोके त राख्नै भएको छैन अब।
बुके पनि कस्तो राम्रो।
तिम्रो बाजेको के को आज उहाँबाट लिएर आएको फुल चोरेर हुन्छ।
चोरेर ल्याएको होइन,
उयो
ओइ त्यतो बेइज्जत नगर न।
आफै बनाएको होला
यो पानीको कामको चोर के लाने।
अब यो वर्षदेखि अलिक धेरै मोटो।
के भन्छ पानी खाने टाइम पता नहीं कहाँ से टपक जाता है।
ओइ पूजा, ओइ चुप लाग न तिमीहरू। क्या
ए म त
मैं तो रूम में जा रही थी, तुमने भाग ही तो बोला।
यो मेरो मेनुकाले चाहिँ अगाडि पठाउनु खोजेको, हामी चाहिँ पछाडि आएर कपाल यसो गर्दै आउँछ बोक्सीको जति।
मैं भी आ गया।
कल आयो भने हामीलाई हाँस उठेको।
तल फेरि यिनीहरूले एकछिन भनेर यिनीहरूले एकछिन भनेर मेसेज गरेर म बकाला मुली छु भनेर एकछिन भन्दैछु कि बोएर खाने भनेर आउँछु, कोही बोएर खाने पनि कुरो गर्दैन।
ऊ फेरि कपाल।
म अनि आयो भनेपछि हतार हतार बत्ती बाल्नुमा भयो नि त।
अब भन्नुभएको छैन, अब कपाल यसो गर भनेर भन्नुभएको छैन।
बगाला भन्छ त।